हेलो नमस्ते। आज फेरि एउटा छोटो मिठो भिडियो लिएर आएको छु। काठमाडौँबाट करिब 150 किलोमिटर र पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्गमा पर्ने बर्दिवासदेखि करिब 65 किलोमिटरको दूरीमा 4648 फिटको उचाइमा रहेको एकदमै महत्त्वपूर्ण स्थान सिन्धुलीगढी, जुन नेपाल अंग्रेज युद्धको जीवित दस्तावेज हो, जहाँ इस्ट इन्डिया कम्पनीका कप्तान किनलकको नेतृत्वका 2400 बन्दुकधारी अंग्रेज फौज पटना, जनकपुर, सिन्धुली हुँदै काठमाडौँ जाने क्रममा विक्रम सम्वत 1824 आश्विन 15 गते सिकारी सरदार बन्सु गुरुङ र काजी श्रीहर्ष पन्तको नेतृत्वको फौजले डुङ्ग्रेबास तर्फबाट तथा काजी वंशराज पाण्डे र खजान्ची वीरभद्र उपाध्यायको नेतृत्वको फौजले पवागढी तर्फबाट चेपुवामा पारी वीर गोर्खाली सेनाले खुकुरी, कुँडा, धनु, काँड, घुइत्रो, सिस्नो र अरिङ्गाल जस्ता घरेलु हतियार तथा प्राकृतिक चीजबीजको प्रयोग गरी 2400 मध्ये 1600 अंग्रेज फौजलाई मारेर पराजित गरेका थिए। अब भिडियो हेरौँ। भिडियो मन परे लाइक, सेयर, कमेन्ट तथा च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
सिन्धुली घडी घुमेर हेर्दा, सिन्धुली घडी घुमेर हेर्दा, सुन्दरीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्दरीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकलको जोबनमा घेरो, आजकलको जोबनमा घेरो, सुन्दरीमै कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। सुन्दरीमै कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। परेली झिम्कै मस्केर हिँड्ने, परेली झिम्कै मस्केर हिँड्ने, सुन्दरीमै बैंस पो छँदा छँदै मार्यो नि मायाले मार्यो। सुन्दरीमै बैंस पो छँदा छँदै मार्यो नि मायाले मार्यो। मुटुमा मेरो जलाई पो दियो, मुटुमा मेरो जलाई पो दियो, सुन्दरीमै म त पो हुँदा हुँदै मार्यो नि मायाले मार्यो। सुन्दरीमै म त पो हुँदा हुँदै मार्यो नि मायाले मार्यो। सोह्रमा वर्षी जवानीमा, सोह्रमा वर्षी जवानीमा, सुन्दरीमै केला पहिर्छौ तर्केर, मार्यो नि मायाले मार्यो। सुन्दरीमै केला पहिर्छौ तर्केर, मार्यो नि मायाले मार्यो। भैँसमा लाहुर गए पनि, भैँसमा लाहुर गए पनि, सुन्दरीमै आउँछु म त फर्केर, मार्यो नि मायाले मार्यो। सुन्दरीमै।